नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। दाङमा प्रदेश एक्सपो सुरु। सरकार स्थापना भएको 2 वर्षको अवधिमा सम्पादन भएका कामका बारेमा जानकारी गराउने मुख्य उद्देश्य। रूपन्देहीमा रहेको लुम्बिनी इन्जिनियरिङ कलेजद्वारा प्रोजेक्ट प्रदर्शन गर्ने तयारी। विद्यार्थीको प्रयोगात्मक अभ्यासको प्रदर्शनलाई प्राथमिकता दिइने। र पर्यटन प्रवर्धन गर्न लुम्बिनीलाई प्राथमिकतामा राखेको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको भनाई। अब पूरा समाचार। सरकार स्थापना भएको 2 वर्षको अवधिमा सम्पादन भएका कामहरूको बारेमा सबैलाई जानकारी गराउने उद्देश्यले प्रदेश नम्बर 5 को सरकारले दाङमा प्रदेश एक्सपो आयोजना गरेको छ। दाङको घोराई स्थित बेलझुन्डीमा सञ्चालन गरिएको एक्सपोको शनिबार मुख्यमन्त्री शङ्कर पोखरेलले शुभारम्भ गर्नुभएको हो। 3 दिनसम्म चल्ने एक्सपोमा सरकारले सञ्चालन गरेका आयोजना तथा त्यसबाट प्राप्त उपलब्धिलाई वृत्तचित्र, फोटो तथा सूचना केन्द्र मार्फत प्रदर्शन गरिएको छ। एक्सपोमा सरकारले गरेका काम, प्रदेशको अवस्था तथा सम्भावनाहरूको प्रदर्शनसँगै त्यसलाई पूरा गर्न नागरिकबाट सुझाव समेत सङ्कलन गरिनेछ। एक्सपोको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले हिमाल, पहाड र तराई समेटेर बनेको प्रदेश 5 मिनी नेपालको रूपमा रहेको बताउँदै प्रदेश 5लाई विकास गर्न सके समग्र नेपाललाई नै विकासको पथमा अगाडि बढाउन सकिने बताउनुभयो। उहाँले प्रदेश 5मा हिमालका शिखरदेखि पहाडको हरियाली र तराईका उर्वर खेतीयोग्य फाँटहरू रहेको उल्लेख गर्दै कृषि, पर्यटन र उद्योगको विकासबाट प्रदेशको विकास गर्न सकिने बताउनुभयो। उहाँले प्रदेश नम्बर 5 को विविधता, उत्पादन, पहिचान, संस्कृति र विकासको स्थिति तथा पर्यटन, स्वास्थ्य, शिक्षा तथा संस्कृतिको विकासलाई नमुनाका रूपमा स्थापना गरेर नागरिकमा उत्साह ल्याउन एक्सपो आयोजना गरिएको बताउनुभयो। एक्सपोमा प्रदेशका विभिन्न मन्त्रालय तथा विभागहरूका छुट्टा छुट्टै 50वटा स्टलहरू राखिएका छन्। त्योसँगै उद्योग तथा व्यावसायिक प्रतिष्ठानका 450 बढी स्टल सहभागी भएका छन्। एक्सपो अवधिभर प्रदेशभित्रका कला, संस्कृति, वेशभूषा तथा जात जातिका पहिचान झल्किने विभिन्न कार्यक्रम आयोजना गरिने बताइएको छ। एक्सपोमा प्रदेश 5 का विभिन्न जिल्लाका उत्पादित वस्तुलाई विशेष प्राथमिकताका साथ सहभागिता गराइएको छ। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली समेत एमसीसी सम्झौता परिमार्जन गर्ने पक्षमा रहेको बताउनु भएको छ। नेकपा गण्डकी प्रदेशको आन्तरिक कार्यक्रममा सहभागी हुन शनिबार बिहान नवलपुर आइपुग्नुभएका अध्यक्ष प्रचण्डले त्यहाँ आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओली समेत एमसीसीलाई परिमार्जन गर्ने पक्षमा रहेको बताउनु भएको हो। बिहिबार बालुवाटारमा अमेरिकी सांसदहरूको टोलीलाई एमसीसी सम्झौता परिमार्जन नै गर्न नसकिने बाइबल होइन भन्ने जवाफ प्रधानमन्त्री ओलीले दिएको अध्यक्ष प्रचण्डले पत्रकार सम्मेलनमा बताउनुभयो। हिजो मात्रै प्रधानमन्त्रीले आफूहरूलाई ब्रिफिङ गर्नुभएको बताउँदै प्रचण्डले अमेरिकी रिपब्लिकन र डेमोक्रेटिकको टोलीसँग कुराकानी हुँदा प्रधानमन्त्रीले नै यो एमसीसी भनेको जस्ताको त्यस्तै पास गर्नुपर्ने भन्ने कुनै बाइबल होइन, यसलाई संशोधन गरेर पनि त लागू गर्न सकिन्छ भनेर बिहिबार बताइसक्नु भएको जानकारी दिनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका भलवारी स्थित लुम्बिनी इन्जिनियरिङ कलेजले प्रोजेक्ट प्रदर्शनी गर्ने भएको छ।
कलेजमा इन्जिनियरिङ विषयमा अध्ययनरत विद्यार्थीले तयार गरेका विभिन्न प्रोजेक्टहरूलाई प्रदर्शन गरिने कलेजले जनाएको छ। कलेजले शनिबार पत्रकार सम्मेलन गर्दै सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक विषयमा अध्ययनरत विद्यार्थीले तयार गरेका प्रोजेक्टहरू प्रदर्शन गरिने जानकारी दिएको हो। कलेजका प्रिन्सिपल शिवराज बरालले यही सोमबार र मंगलबार 2 दिनसम्म गरिने प्रदर्शनीलाई विद्यार्थीको प्रयोगात्मक अभ्यासको रूपमा लिएको बताउनुभयो। उहाँले कलेजले हरेक 2-2 वर्षमा विद्यार्थीले तयार गरेका प्रोजेक्ट प्रदर्शन गर्दै आएको र यसलाई विद्यार्थीको व्यावहारिक ज्ञान मार्फत गर्ने माध्यमको रूपमा लिने समेत बताउनु भएको छ।
50वटा प्रोजेक्टहरू जुन चाहिँ एउटा एक्जिबिसनमा धेरै नै हाम्रो विद्यार्थीहरूले देखाएको एउटा प्रतिभा हो। यो प्रतिभाले गर्दा भोलि देशलाई नै विकासको लागि, टेक्निकल विकासको लागि चाहिँ प्राविधिक सेवालाई प्रदान गर्नको लागि ठुलो टेवा पुग्छ जस्तो लाग्छ। शिक्षा हो भने सैद्धान्तिक शिक्षा मात्र लिएर हुँदैन, विद्यार्थीले के सिके के जाने, भोलि बजारमा गएपछि काम गर्न सक्ने सक्षमता हासिल गर्न सक्ने भन्यो भने जाँच्ने एउटा उनीहरूको कडीको रूपमा हामीले के लिन्छौँ त भने एक्जिबिसन प्रोजेक्ट।
कलेजका निर्देशक तुलसी प्रसाद सापकोटाले विशेष गरेर +2 अध्ययनरत विद्यार्थी तथा रूपन्देहीका आम नागरिकलाई लक्षित गरेर प्रदर्शनीको तयारी गरिएको जानकारी दिनुभयो। प्रदर्शनीमा इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिकतर्फ 19, कम्प्युटरतर्फ 9 र सिभिलतर्फ 22 गरेर कुल 50वटा प्रोजेक्ट प्रदर्शनीका लागि तयार गरिएको उहाँले जानकारी दिनुभयो।
इन्भेस्टमेन्ट टोटल हामी विद्यार्थीहरूबाटै नगराइकन कलेजले दिएको हुनाले स्वतःस्फूर्त उनीहरूमा चाहिँ एउटा चाहिँ जिज्ञासा अथवा हामी यो गरौँ भन्ने खालको चाहिँ इनिसिएसन उनीहरूमा चाहिँ एउटा जाँगर बढ्यो। अनि त्यसलाई हामीले फेरि रेस्पेक्ट गर्न चाह्यौँ कि अब पाउँदैनौ तिमीहरूले नभनिकन उनीहरूको जुन उत्साह बढ्यो, उन जसरी मोटिभेट भए सबैलाई हामी ससम्मान उनीहरूलाई चाहिँ हामी रेस्पेक्ट गऱ्यौँ र सम्पूर्ण खर्चहरू सरले भनिहाल्नुभयो, सबै प्रोजेक्टहरूको चाहिँ सम्पूर्ण खर्च चाहिँ लुम्बिनी इन्जिनियरिङ कलेजबाट भएको छ। इभन विद्यार्थीहरू अब 2-3 दिन आरामसँग क्लास 10 बजीसम्म क्लास लिएर पुरै यहाँ बसे, राति 8-9 बजीसम्म पनि बसेका छन्। तिनीहरूलाई खानाको नास्ताको व्यवस्थापन पनि कलेजबाट हामी गरेका छौँ कि उनीहरूलाई प्र्याक्टिकली रूपमा पनि जाउँ। हुन त अहिले यो प्रोजेक्ट भनेको सामान्य एउटा मोडलको रूपमा रहे तापनि भोलि त अब न्यानोमा आइसकेको हुनाले उनीहरूको चाहिँ जुन इनोभेसन हो त्यो पक्कै पनि अब सानोमा गर्न सक्यो भने त्यही कुरालाई ठुलो गर्दा त अझ इजी।
कलेजका लेक्चरर धर्मराज ढकालले प्रदर्शनीको लागि रोबोटदेखि arch bridge, hydro power, 3D printer, mobile app लगायतका मापसेको परिणाम मापन गर्ने यन्त्र समेत तयार गरिएको जानकारी दिनुभयो। 2052 सालमा स्थापना भएको कलेजबाट उत्तीर्ण भएका विद्यार्थीहरू दूरसञ्चार संस्थान, नेपाल विद्युत प्राधिकरण, भौतिक पूर्वाधार विकास, स्थानीय तह लगायत जर्मन, जापान, अमेरिका लगायतका महत्त्वपूर्ण निकाय तथा संस्थाहरूमा कार्यरत रहेको कलेजका सहायक प्रिन्सिपल नारायण ढकालले जानकारी दिनुभयो। कलेजमा उपाध्यक्ष नारायण ढकालले विद्यार्थीले तयार पारेका यन्त्रबाट घन्टी बजाउने र ओभरहेड ट्याङ्कीको पानी सकिएपछि आफै मोटर चलाएर पानी तान्ने काममा प्रयोग हुँदै आएको समेत जानकारी गराउनु भएको थियो। राजनैतिक भागभण्डा नमिलेपछि एउटै योजना दुईजना जनप्रतिनिधिले उद्घाटन गरेका छन्। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका 7 जलुकेको लामा तालमा पहिलो पटक विद्युत पुगेको थियो। उक्त योजनाको पहिलो पटक काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष मोहन पन्थीले उद्घाटन गर्नुभएको थियो। तर त्यसको एक दिनको अन्तरमा दोस्रो पटक संघीय सांसद तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले उद्घाटन गर्नुभएको छ। वडा अध्यक्षको उद्घाटन कार्यक्रममा वडावासीको मात्रै सहभागिता रहेको थियो। उता पूर्व उपप्रधानमन्त्री रायमाझीको उद्घाटन कार्यक्रममा स्थानीय वडावासी सहित अन्य स्थानका नेता तथा जनप्रतिनिधि सहभागी भएको स्थानीयले बताए। टुकीको भरमा नै जीविका चलाउँदै आएका यहाँका करिब 350 घरधुरी विद्युतबाट लाभान्वित भएको वडा अध्यक्ष पन्थीले जानकारी दिनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। दाङमा प्रदेश एक्सपो सुरु। सरकार स्थापना भएको 2 वर्षको अवधिमा सम्पादन भएका कामका बारेमा जानकारी गराउने मुख्य उद्देश्य। रूपन्देहीमा रहेको लुम्बिनी इन्जिनियरिङ कलेजद्वारा प्रोजेक्ट प्रदर्शन गर्ने तयारी। विद्यार्थीको प्रयोगात्मक अभ्यासको प्रदर्शनलाई प्राथमिकता दिइने। र पर्यटन प्रवर्धन गर्न लुम्बिनीलाई प्राथमिकतामा राखेको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको भनाई। अब बाँकी समाचार। प्रगतिशील पत्रकार संघ नेपालले वैशाखमा राष्ट्रिय सम्मेलन गर्ने गरी उदय जीएम अध्यक्ष रहेको सम्मेलन आयोजक समिति गठन गरेको छ। शनिबार संघका उपाध्यक्ष महेश रिजालको अध्यक्षतामा बुटवलमा सम्पन्न बैठकले वैशाखमा तेस्रो राष्ट्रिय सम्मेलन गर्ने निर्णय गर्दै सम्मेलन आयोजक समिति गठन गरेको हो। बैठकले 19 सदस्यीय रहेको समिति गठन गरेको छ। संघको बैठकले पुरानो समिति भङ्ग गर्दै उदय जीएमको अध्यक्षतामा श्यामलाल पोखरेल सचिव र विनोद पौडेल कोषाध्यक्ष रहनु भएको सम्मेलन आयोजक समिति गठन गरेको हो। लामो समय दाङबाट पत्रकारिता गर्नुभएका जीएम हाल काठमाडौँबाट सञ्चालित दैनिक अनलाइनको प्रधान सम्पादक हुनुहुन्छ। सम्मेलन आयोजक समितिको सदस्यहरूमा महेश रिजाल, तिलक गाउँले, माधव भाट, प्रज्वल पहाडी, लक्ष्मी चौधरी, नारायण गिरी, विद्यानाथ अधिकारी, गोपाल बराइली, श्याम घिमिरे, प्रकाश थापा, तारानाथ शर्मा, राम सुवेदी, सुमन अधिकारी, भाषा शर्मा, शुक्र भण्डारी र जुमान सिंह केसी रहनु भएको छ। आगामी चैत 6 गते काठमाडौँमा बस्ने बैठकले तेस्रो राष्ट्रिय सम्मेलनको मिति र स्थान तय गर्ने सचिव श्यामलाल पोखरेलले शनिबार विज्ञप्ति जारी गर्दै जानकारी गराउनु भएको छ। गुल्मी जिल्लाको दरबार गाउँपालिका 4 बिरबासका 32 वर्षीय मोहन प्रसाद चुदाली मृत फेला परेका छन्। उनको शव शुक्रबार बिहान घर नजिकै फेला परेको हो। बिहिबार राति स्थानीय विष्णु कणेलसँग होटलमा सँगै बसेका उनी बिहान मृत फेला परेपछि घटना थप रहस्यमय बनेको छ। अबेरसम्म विष्णु दाईलाई लिएर खाना खान आउँछु भनेर आफूलाई फोन गरेको श्रीमती सरस्वतीले बताएको मोहनकी भाउजू मिना चुदालीले जानकारी दिनुभयो। प्रहरीले अनुसन्धानका लागि कणेल सहित दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख राजेन्द्र सिंह खड्काले बताउनुभयो। निर्माण व्यवसायीहरूले निर्माणजन्य सामग्रीहरूको सहज उपलब्धता गराउनुपर्ने माग गरेका छन्। निर्माण सामग्रीहरूको सहज उपलब्धता नहुँदा व्यवसायीहरू समस्या पर्दै आएको उनीहरूको भनाइ छ। लुम्बिनी निर्माण व्यवसायी संघ शाखा बुटवलको 14औं वार्षिक भेलामा बोल्ने व्यवसायीहरूले नदीजन्य पदार्थको सहज उपलब्धता गराउन माग गरेका छन्। कार्यक्रममा बोल्दै निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष टोपबहादुर रायमाझीले सार्वजनिक खरिद नियमावली संशोधन भए पनि व्यवसायीका समस्याहरू समाधान हुन नसकेको बताउनुभयो। उहाँले निर्माण क्षेत्र प्रभावित हुँदा देशको अर्थतन्त्रमा समेत असर पर्ने भन्दै राज्यले आफूहरूका मागहरू सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा निर्माण व्यवसायी संघ बुटवलका संस्थापक अध्यक्ष भीमबहादुर श्रेष्ठले राज्यले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसकेको बताउनुभयो। कार्यक्रममा निर्माण व्यवसायी महासंघ बुटवल शाखाका निवर्तमान अध्यक्ष जीवन कक्षपतिले महँगीको मारमा निर्माण व्यवसायीहरू परेको बताउनुभयो। कार्यक्रममा महासंघका निवर्तमान जिल्ला अध्यक्ष विश्वेश्वर बस्याल, प्रदेश 5 का सल्लाहकार सन्तोष रायमाझी, प्रदेश उपाध्यक्ष नवराज श्रेष्ठ, मन्जु भूषाल, प्रदेशका अध्यक्ष बद्री भद्र राणा लगायतले धारणा राख्नु भएको थियो। बुटवल शाखाका अध्यक्ष मोहनलाल जोशीको अध्यक्षता, पूर्व अध्यक्ष जीवन कक्षपतिको स्वागत तथा सचिव ज्ञानबहादुर पुनको सञ्चालनमा कार्यक्रम भएको थियो।
सो अवसरमा पूर्व अध्यक्षहरू भीमप्रसाद श्रेष्ठ, गणेश शर्मा, इन्द्रलाल श्रेष्ठ, दीर्घबहादुर केसी, राजु लिगल, नवराज श्रेष्ठ, यदुनाथ पाण्डे, जीवन कक्षपतिलाई सम्मान गरिएको थियो। जिल्ला र बुटवल शाखाको अधिवेशनले यही फागुन 23 र 24 गते रूपन्देहीको भैरहवामा हुँदैछ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै भरतपुर महानगरपालिकाले सुरु गरेको कार र्याली मार्फत लुम्बिनी जान आएको आन्तरिक पर्यटकको विशेष टोलीलाई शनिबार बुटवलमा स्वागत गरिएको छ। बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्यले चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेल र भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाललाई बुटवलमा स्वागत गर्नुभएको हो। बुटवल राजमार्ग चौराहामा आयोजित स्वागत कार्यक्रममा बुटवल उपमहानगरका कार्यपालिका सदस्यहरू टङ्कप्रसाद पराजुली, विमला श्रेष्ठ, रञ्जित शेरचन, महाशाखा प्रमुख मित्रमणि खनाल लगायतको सहभागिता रहेको थियो। 154वटा कार सहभागी भएको कार्यपालिका सदस्यहरू, महाशाखा प्रमुख तथा कर्मचारीहरू महानगरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आजैदेखि भरतपुर लुम्बिनी कार र्याली सुरु गरिएको भरतपुर महानगरका प्रमुख दाहालले जानकारी दिनुभयो। नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीको सातौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनले कृष्ण चौहान छेत्रीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ, जसको उपाध्यक्षमा भीष्म केसी, महासचिवमा उदयराज भट्टराई, सचिवमा प्रसन्न श्रेष्ठ, कोषाध्यक्षमा तुलसा नेउपाने सिंह, सहकोषाध्यक्ष दिपेन्द्र भण्डारी तथा सदस्यहरूमा आकाश पन्त, अर्जुन प्रसाद पौडेल, हरिप्रसाद गेवाली, युवराज बन्जाडे, भगवती अर्याल, कमल बहादुर थापा मगर, जानकी नेपाल चयन हुनुभएको छ। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको शनिबार नै पदस्थापन गरिएको निर्वाचन मण्डलका प्रमुख लक्ष्मण छेत्रीले बताउनुभयो। कार्यक्रममा प्रदेश 5 का अर्थ पर्यटन उद्योग समितिका सभापति दधिराम न्यौपानेले आम नागरिकलाई सहज र निशुल्क रगत उपलब्ध हुने व्यवस्था सरकारबाट हुने बताउनुभयो। कार्यक्रममा बालरोग विशेषज्ञ doctor Santosh Pokharel, Rotary Club of Tina बुटवलका संस्थापक अध्यक्ष देवी वाग्ले, केन्द्रीय अध्यक्ष प्रेम सागर कर्माचार्य, केन्द्रीय उपाध्यक्ष ध्रुव थपलिया, रक्त सञ्चार केन्द्र बुटवलका सदस्य Gopal Dhakal, Lions Club of District B2 नेपालका ambassador of governor Kapil Acharya, समाजका सचिव भीष्म केसीले रक्तदानको महत्त्वका बारेमा प्रकाश पार्दै सामाजिक काममा सबै पक्षको योगदान जरुरी रहेको बताउनुभयो। समाजका अध्यक्ष कृष्ण चौहानले रूपन्देही शाखाको अगुवाईमा वर्षभरि नै रगत सङ्कलनका साथै अन्य सामाजिक काममा अग्रसर रहेको बताउनुभयो। कार्यक्रममा शारीरिक अपाङ्गता भएका रक्तदाता जगदीश प्रसाद श्रेष्ठलाई सम्मानपत्रबाट सम्मान गरिएको थियो। समाचार बाँकी नै छन्, फेरि पनि बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। दाङमा प्रदेश एक्सपो सुरु, सरकार स्थापना भएको 2 वर्षको अवधिमा सम्पादन भएका कामका बारेमा जानकारी गराउने मुख्य उद्देश्य। रूपन्देहीमा रहेको लुम्बिनी इन्जिनियरिङ कलेजद्वारा प्रोजेक्ट प्रदर्शन गर्ने, विद्यार्थीको प्रयोगात्मक अभ्यासको प्रदर्शनलाई प्राथमिकता दिइने र पर्यटन प्रवर्धन गर्न लुम्बिनीलाई प्राथमिकतामा राखेको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको भनाई। अब बाँकी समाचार। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले 67औं स्थापना दिवसमा अस्पतालमा उपचारार्थ महिला तथा बालबालिकाहरूलाई फलफूल, डाइपर तथा टिस्यु पेपर वितरण गरेको छ।
संघ अन्तर्गत गठित महिला उद्यमी समितिले बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा उपचारार्थ महिला तथा बालबालिकालाई फलफूल, डाइपर तथा टिस्यु पेपर वितरण गरेको हो। कार्यक्रममा संघका अध्यक्ष तथा आम्दा अस्पताल सञ्चालक समितिका उपाध्यक्ष खिम बहादुर हमालले सामाजिक उत्तरदायित्व वहन गर्दै स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम गरिएको जानकारी गराउनुभयो। सो अवसरमा संघका पूर्व अध्यक्ष तथा आम्दा अस्पतालका सञ्चालक जीवन प्रसाद ओझा, अस्पतालका निमित्त निर्देशक केशवराज शर्मा, महिला उद्यमी समितिका अध्यक्ष नमकला बेलबासे लगायतले कार्यक्रमको बारेमा जानकारी दिनुभएको थियो। बुटवल महिला जेसिसले सिद्धबाबा मन्दिर परिसरमा सरसफाई गरेको छ। धार्मिक संस्थाहरूलाई सफा राख्न र मन्दिर परिसर वरिपरि रहेका फोहोरलाई व्यवस्थापन गर्ने उद्देश्यले सरसफाई अभियान सञ्चालन गरिएको अध्यक्ष कल्पना पाण्डे कुसुमले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रदेशसभा सदस्य कल्पना पाण्डे लम्सालले महिलाहरूले सामाजिक संस्था बनाएर सामाजिक काममा निरन्तरता दिएकोमा धन्यवाद व्यक्त गर्नुभयो। महिलालाई घरबाट बाहिर निस्कन नसक्ने, घरको काममा लागिरहनु पर्ने अवस्थालाई चिर्दै अगाडि बढेकोमा नेतृत्वलाई सम्मान गर्दै उहाँले क्षमता विकास बढाउन आग्रह गर्नुभयो। कार्यक्रममा सिद्धबाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्ण तिमल्सिना, ज्योति कुमार थापा लगायतले मन्तव्य राख्नु भएको थियो। उपाध्यक्ष रूपा श्रेष्ठको स्वागत महासचिव अनुपमा श्रेष्ठको सञ्चालनमा कार्यक्रम सम्पन्न गरिएको थियो। प्रहरी तालिम केन्द्र प्रदेश 5 का समादेशक वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले नेपाल प्रहरीले राज्यका विद्यमान नीति र नियममा रहेर आफ्ना काम गर्दै आएको बताउनु भएको छ। रोटरी क्लब अफ बुटवलको कार्यक्रममा शनिबार आफ्ना धारणा राख्ने क्रममा सो विचार उहाँले व्यक्त गर्नुभएको हो। उहाँले सबै पेसा र व्यवसायमा संलग्न नागरिकले राष्ट्रको हितमा र समाजको विकासमा इमान्दारिताका साथ काम गर्ने संस्कार बसाल्नु जरुरी रहेको बताउनुभयो। रेग्मीले संस्कार र व्यवहारमा सकारात्मक सोच राख्न नसक्दासम्म र आफ्नो जिम्मेवारीमा इमान्दारिता पालना गर्न नसक्दासम्म समाजमा परिवर्तन र समृद्धि ल्याउन नसकिने विचार राख्नु भएको थियो। क्लबका अध्यक्ष दिलीप कुमार श्रेष्ठको अध्यक्षता, सचिव रोमनाथ शर्माको सञ्चालनमा भएको कार्यक्रममा तिलोत्तमा व्यापार संघका अध्यक्ष जेपी कडेल, पूर्व अध्यक्ष पुरन श्रेष्ठ, समाजसेवी खेमपुन लगायतले बोल्नु भएको थियो। सोमानी सेरामिक्सको बुटवलमा नयाँ सोरुम उद्घाटन गरिएको छ। घर सजावटका उपयोगी टाइलका विभिन्न परिकार विश्व बजारमा ल्याएको सोमानीको नयाँ सोरुम बुटवलको कालिकानगरमा शुभारम्भ गरिएको हो। सिद्धार्थ ओभरसिजले सोरुम मार्फत उत्पादन बजारमा भित्राएको हो। ओभरसिजका सञ्चालक विकास अग्रवालले बढ्दो सहरीकरण भइरहेको रूपन्देहीलाई लक्षित गर्दै घर निर्माणका सबै आइटमहरू सोरुममा उपलब्ध रहेको बताउनुभयो। सोरुमको उद्घाटन गर्दै कम्पनीका उपाध्यक्ष सुजित कुमार मोहन्ती बजारको माग र उपभोक्ताको चाहनालाई मध्यनजर गरी विश्व बजारमा घर सजावटलाई आवश्यक पर्ने सामग्रीहरू ल्याउने गरेको बताउनुभयो। कम्पनीका associate zonal manager Pradeep Kumar झाले नेपालका मुख्य सहरहरूमा आकर्षक सोरुम मार्फत उपभोक्तालाई सेवा दिँदै ल्याएको बताउनुभयो। सो कम्पनीले प्रदेश 5 का रूपन्देहीमा 4, दाङमा 1, नेपालगञ्जमा 1 गरी 6वटा सोरुमहरू रहेका छन् भने नेपाल अधिराज्यभरमा 35वटा सोरुमहरू रहेको जनाएको छ। यिनै समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। दाङमा प्रदेश एक्सपो सुरु। सरकार स्थापना भएको 2 वर्षको अवधिमा सम्पादन भएका कामका बारेमा जानकारी गराउने मुख्य उद्देश्य। रूपन्देहीमा रहेको लुम्बिनी इन्जिनियरिङ कलेजद्वारा प्रोजेक्ट प्रदर्शन गर्ने तयारी, विद्यार्थीको प्रयोगात्मक अभ्यासको प्रदर्शनलाई प्राथमिकता दिइने। र पर्यटन प्रवर्धन गर्न लुम्बिनीलाई प्राथमिकतामा राखेको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको भनाई। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।